नमस्ते सबैमा नमस्ते। आज चाहिँ हाम्रो छोरीलाई लिएर चाहिँ हामी बाबा छोरीको स्कुलमा हरिरायको प्रोग्रामको निम्ति जाँदैछौँ। आज हाम्रो छोरी चाहिँ रातभरि सुतेको छैन ऊ। भोलिपल्ट चाहिँ आज चाहिँ यो चाहिँ हरिरायमा स्कुलमा जाने भनेर यो जामा लाउने भनेर चाहिँ तनाव दिएर चाहिँ कतिखेर उज्यालो हुन्छ कतिखेर जामा लाउने भनेर चाहिँ पुरा जामा मात्रै मसारेको मसारे थियो। आज चाहिँ जामा लाएर चाहिँ हरिराय प्रोग्रामको निम्ति स्कुलमा हामी आइसकेका छौँ। यहाँनिर हाम्रो छोरीहरूलाई चाहिँ अब यहाँनिर क्लासरुममा यसरी चाहिँ कुर्सीहरू सबै निकालेर यहाँ वेटिङमा राखेको छ र उनीहरूको चाहिँ अब कहाँनिर छ त्यो अब खाने साने प्रोग्रामहरू होइन, त्यतातिर लानको निम्ति चाहिँ यहाँ चाहिँ हाम्रो फौजी भाषामा चाहिँ आरबी भनौँ न होइन, यहाँ आरबीमा जम्मा गरेको छ हाम्रो नानीहरूलाई चाहिँ। हाम्रो छोरी एन्जेलिना चाहिँ पुरा जामा यसरी मसारेर राख्दैछ। आज चाहिँ हाम्रो छोरी एकदम एक्साइटेड छ हरिरायको निम्ति। यतातिर अरूको नानीहरू पनि यतातिर राखिरहेको छ। यो चाहिँ अलिकति अर्को ठुलो क्लासको पनि राखेको रहेछ यहाँनिर। अब चाहिँ म फाइनली नानीलाई पिकअप गर्न आएको छु। उनीहरूको प्रोग्राम सकिसकेको छ, तर नानी खोज्दैछु म चाहिँ। नानी चाहिँ कतातिर छ यहाँनिर प्रोग्राम पुरा भ्याइसकेर पनि कुर्सी सुर्सी उठाउने तर्खरमा रहेछ। म चाहिँ खोज्दैछु हाम्रो छोरी एन्जेलिनालाई। एन्जेलिना भेटिरहेको छुइनँ, यो साइडतिर छ कि म यतातिर जाँदैछु। यो रुममा चाहिँ पक्कै हुनसक्छ, मैले इन्फर्मेसन पाएअनुसार। पक्कै पनि यहाँनिर चाहिँ प्रोग्राम रहेछ उनीहरूको। ठुलो क्लासरुममा चाहिँ यहाँ पुरा यहाँ रहेछ। यहाँ चाहिँ पुरै भ्याइसकेर यतातिर सबै गरिसकेर छ। हाम्रो छोरी एन्जेलिना उहाँ कुनामा देख्न सकिन्छ। हाम्रो छोरी बाबालाई देखिसकेको छ। उसको म्यामले चाहिँ एन्जेलिना र बाबा आउनु भन्दैछ। हाम्रो छोरी चाहिँ अब आउँदैछ, परी जस्तो भएर हातमा खानेकुराको प्याक पनि लिइरहेको छ, फ्रुटी पनि लिइरहेको छ, अनि एउटा त्यो हातमा के लिँदैछ फेरि। ओ हाम्रो छोरी आइसकेको अवस्था छ है। ल पुरा उसको सामानहरू बोकेको छ। अनि छोरीको क्लासमेट दादा मिसन हाङ पनि सँगै छ।
सँगै आयो।
आज चाहिँ दुईजनालाई म पिकअप गर्दैछु।
माथि छ हाम्रो गाडी।
ऊ चाहिँ पुरा त्यो उसको हातमा पुरा त्यो पैसा सैसा पनि छ कि के जस्तो छ।
के के खानुभयो छोरी अनि?
हेरौँ त्यहाँनिर उसको त्यो लिफाफामा पैसा छ जस्तो।
के के खानुभयो?
एक्साइटेड भइरहेछ अझै पनि ऊ चाहिँ पुरा रमाइरहेको छ। आज चाहिँ मैले प्रोग्राममा यस्तो उस्तो पुरा अहिले गफ दिइहाल्छ फेरि उसले। उतापट्टि मिसन हाङ पनि हिँडिरहेछ। दुईजना कम्पिटिसन को अलिक अगाडि हिँड्ने भन्ने भइरहेछ।
खतरा।
हाम्रो छोरी चाहिँ अगाडि अगाडि जानु खोज्दैछ। अब उनीहरूको चाहिँ फोटो सेसन हुँदैछ यहाँनिर, फोटो खिच्ने भन्यो अनि फोटो लिँदैको यहाँनिर दुईजनाको। फेरि उसलाई पोज चाहिन्छ फेरि एकदम विभिन्न किसिमको छोरीलाई फुटी खाँदै फेरि चाहियो। अब चाहिँ उसले चाहिँ यहाँनिर पैसा देखाउनु खोज्दैछ।
खै पैसा देखाउनु छोरी?
उसलाई थाहा भइसकेको छ यहाँनिर पैसा छ भनेर मलाई देखाउँदैछ उसले।
वा छोरीले दिएको हरिरहेन?
मलाई यसरी पैसा दियो स्कुलमा भनेर उसलाई चाहिँ देखाउँदैछ।
खतरा दिएको त।
उसको पैसा फेरि चलाउन दिँदैन नि फेरि।
ए खै दुइटा देखाउनु।
उसले देखाउँदैछ पुरा $2 दिएछ। यो $2 भनेको चाहिँ अब हाम्रो नेपालमा चाहिँ 200 होला। Thank you so much for watching.